Siddhartha bank Nepal premier league NPL को रौनक अहिले उत्कर्षमा छ। विदेशी खेलाडीहरूको चर्चा, उनीहरूको धमाकेदार प्रदर्शन र बीचमै भइरहेको आउने जाने क्रमले एनपीएललाई थप रहस्यमय बनाएको छ। तपाईले फाफ डुप्लेसिस, क्रिस लिन र जेसन रोय जस्ता विश्व स्टारहरूलाई हेर्न पाउनुहुनेछ। तर के तपाईलाई थाहा छ एनपीएल आधा सकिँदासम्म को को सुपरस्टारहरू नेपाल छाडेर गइसके र को को नयाँ स्टारहरू मैदानमा उत्रिँदैछन्? आज हामी यो देखाउनेछौँ। नेपालमा विदेशी खेलाडीको दबदबा कस्तो छ? इन्टरनेसनल T20 र T10 लिगका कारण को को महत्त्वपूर्ण खेलाडीहरू फर्किए? जेसन रोय र फाफ डुप्लेसिसको आगमनले टिमलाई कस्तो फाइदा पुग्ला? एनपीएलको दोस्रो संस्करणमा ब्याटिङतर्फ विदेशी खेलाडीहरूको पूर्ण प्रभुत्व देखिएको छ। नेपाली बलरहरूले राम्रो गरिरहे पनि रन बर्साउने काममा विदेशी ब्याटरहरू नै अगाडि छन्। यसपटक पनि हरेक टिमले प्लेइङ इलेभेनमा 4 विदेशी खेलाडी खेलाउने नियमको भरपूर फाइदा लिइरहेका छन्। एनपीएलको दोस्रो संस्करणको सुरुवातदेखि खेलेका जिमी निसम लगायत केही खेलाडी फर्किसकेका छन्। पहिलो संस्करणमा जनकपुर बोल्ट्सबाट खेल्दै उपाधि जितेका निसमले दोस्रो संस्करण पोखरा एभेन्जर्सबाट खेलेका थिए। तर यसपटक उनले पहिलो सिजन जस्तो खेल्न सकेनन्। उनले 4 खेल खेल्दा एक अर्धशतकसहित कुल 99 रन मात्र बनाए। पहिलो खेलमा विराटनगर विरुद्ध 0मा आउट भएका उनले दोस्रो खेलमा सुदूरपश्चिम विरुद्ध 47 रन बनाएका थिए। त्यसपछि जनकपुरसँग 1 रनमा आउट भएका उनले लुम्बिनी लायन्स विरुद्ध अर्धशतक बनाएका हुन्। लुम्बिनी विरुद्ध आफ्नो अन्तिम खेलमा अभिजित 51 रन बनाएका उनी लयमा फर्किने बेला एनपीएल छाडेर गए। उनी युएईको इन्टरनेसनल लिग T20 league खेल्न फर्किएका हुन्। यस्तै पोखराकै अर्का विदेशी खेलाडी डान डाउथवेट पनि फर्किएका छन्। उनी चोटका कारण फर्किएको पोखरा एभेन्जर्सले जनाएको छ। यसैगरी लुम्बिनी लायन्सका अफगानिस्तानी अलराउन्डर गुलबादिन नाइब पनि आइएल T20 league खेल्न फर्किएका छन्। उनले पनि सुरुवाती 5 खेल खेलेर फर्किएका हुन्। नाइबले पहिलो खेलमा चितवन राइनोज विरुद्ध अभिजित 44 रन बनाउँदै राम्रो सुरुवात गरेका थिए, तर त्यसपछि उनको ब्याट खासै चल्न सकेन। आइएल T20मा निसम र गुलबादिन एउटै टिम दुवै क्यापिटल्सबाट खेल्नेछन्। यस्तै काठमाडौँ गोर्खाजका नामिबियन खेलाडी जेरार्ड एरसामस पनि 5 खेल खेलेर फर्किएका छन्। उनले काठमाडौँका लागि 5 खेलमा जम्मा 71 रन बनाएका थिए। काठमाडौँलाई कर्णाली एक्स विरुद्ध जित दिलाउँदा उनले अभिजित 43 रन बनाएका थिए। त्यो नै उनको व्यक्तिगत उच्च स्कोर थियो। यस्तै 5 खेलमा बलिङ गर्दा 3 विकेट मात्र लिए। यसैगरी विराटनगर किङ्सका अमेरिकी अलराउन्डर शुभम रन्जाने पनि फर्किएका छन्। रन्जानेले विराटनगरको सुरुवाती 3 जितमा राम्रो प्रदर्शन गरेका थिए। उनले 4 खेल खेल्दा 86 रन बनाउनुका साथै 5 विकेट समेत लिएका थिए। पहिलो खेलमा पोखरा विरुद्ध उनले 38 रन बनाउँदै 2 विकेट पनि लिएका थिए। यस्तै जनकपुर विरुद्ध 37 रन बनाएर 1 विकेट लिएका थिए। गुमेका स्टारको ठाउँ भर्न र लिगलाई थप रोमाञ्चक बनाउन विश्व क्रिकेटका चर्चित नामहरू नेपाल आइसकेका छन् वा आउँदैछन्। जेसन रोय जो पोखरा एभेन्जर्सको लागि खेल्दैछन्, अबुधाबी T10 league खेलेर उनी नेपाल आइपुगेका छन्। उनको आगमनले पोखराको ब्याटिङ लाइनअपलाई बलियो बनाउने पक्का छ। फाफ डुप्लेसिस जो विराटनगर किङ्सबाट खेल्दैछन्, T10 लिगमा व्यस्त रहेका फाफ डुप्लेसिस पनि आज नेपाल आएका छन्। विराटनगर किङ्सको टोलीमा उनको प्रवेशले टिमको मनोबल ह्वात्तै बढाउनेछ। निरोशन डिक्वेला लुम्बिनी लायन्सबाट उनी खेल्दैछन्। गुलबादिन नाइबको ठाउँमा श्रीलङ्काका विकेट किपर ब्याटर डिक्वेला अनुबन्ध भएका छन्। उनले पहिलो खेलमै 37 रनको महत्त्वपूर्ण योगदान दिएका छन्। सेहान जयसूर्या जो विराटनगर किङ्सबाट खेल्दैछन्, शुभम रन्जानेको स्थानमा आएका सेहानले कर्णाली विरुद्ध खेले पनि फिल्डिङका क्रममा घाइते भएका छन्। साबिक विजेता जनकपुर बोल्ट्सले सुरुमै 7 विदेशी खेलाडी अनुबन्ध गरेको थियो। कप्तान वायन पार्नेल जो 2 खेलपछि नेपाल आएर पछिल्ला 2 खेल खेले, उनी एनपीएलमा कप्तानी गर्ने पहिलो विदेशी खेलाडी समेत बनेका छन्। माज सदाकत पाकिस्तानी अलराउन्डरलाई पनि बीचमा अनुबन्ध गरियो। लाहिरु मिलान्था गत सिजनका नायक मिलान्था यस सिजन ड्रप भएका छन्। तर फ्यानहरूले बेग्र प्रतीक्षा गरिरहेका इमरान ताहिर कहिले आउँछन्, यसबारे जनकपुरले केही खुलाएको छैन। चितवन राइनोज र कर्णाली एक्स मात्र यस्ता टिम हुन् जसका कुनै पनि विदेशी खेलाडी फर्किएका छैनन् र उनीहरूले नयाँ खेलाडी पनि थपेका छैनन्। उनीहरू आफ्नो सुरुवाती टोलीलाई नै निरन्तरता दिइरहेका छन्। एनपीएलमा विदेशी खेलाडीहरूको प्रदर्शनले लिगको स्तर उकासेको छ, तर अन्य लिगका कारण भइरहेको आउने जाने क्रमले फ्रेन्चाइजहरूलाई नयाँ चुनौती थपेको छ। अब हेर्नु छ बाँकी खेलहरूमा फाफ डुप्लेसिस, जेसन रोय र अन्य नयाँ खेलाडीहरूले कस्तो प्रभाव पार्लान् त।